एमालेद्वारा पार्टीलाई बलियो र निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न 18 बुँदे वार्षिक कार्ययोजना पारित। वार्षिक कार्ययोजना बमोजिम अब पार्टीका सबै कमिटीहरू परिचालन हुने भनाई। पार्टीका सबै सदस्यले हरेक वर्ष कम्तीमा एउटा कक्षा लिनै पर्ने योजना तय। हिंसा शब्द संसदको रेकर्डबाट नहटाएसम्म सदन चल्न नदिने माओवादी केन्द्रको अडान। योगेश भट्टराईको अभिव्यक्तिले माओवादी जनयुद्ध, शान्ति सम्झौता र संविधानलाई अपमान गरेको निष्कर्ष। यस्तै संवैधानिक परिषदलाई हेरफेर गर्न उपसभामुख इन्दिरा मगरलाई हटाउन खोजेको ठहर। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपालका वरिष्ठ महिला चिकित्सकलाई सम्मान। नागरिकलाई रोगी हुनबाट बचाउनका लागि व्यापक काम गर्न जरुरी रहेको स्वास्थ्य मन्त्रीको भनाई। काठमाडौँको वीर अस्पतालमा जलनका बिरामीको उपचार सेवा सुरु। जलनको उपचारका लागि आएका बिरामीलाई अन्यन्त्र रिफर गर्नुपर्ने अवस्थाको अन्त्य भएको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। अर्थमन्त्री विष्णु पौडेलद्वारा आन्तरिक राजस्व विभागको स्थलगत अवलोकन। कर प्रशासनमा उल्लेखनीय सुधार हुने गरी काम गर्न निर्देशन। आन्तरिक स्रोत परिचालनलाई प्रभावकारी बनाउन कर प्रणालीलाई आधुनिकीकरण र प्रविधि मैत्री बनाउनु पर्ने भनाई। पूर्वाधार विकास समितिद्वारा जलस्रोत विधेयक 2081 माथि संशोधनकर्ता सांसदसँग छलफल। जलस्रोतको उपयोग र विकासमा अधिकारको विषयलाई स्पष्टता दिँदै विधेयकलाई अघि बढाउनु पर्नेमा जोड। नेपालका लागि जाम्बियाका गैर आवासीय राजदूत फर्सी प्याटसन चन्दाद्वारा उद्योग मन्त्री दामोदर भण्डारीसँग भेट। नेपालको खानी तथा खानीजन्य पदार्थ उत्खननमा प्राविधिक सहयोग आदान प्रदान गर्ने राजदूतको प्रतिबद्धता। कृषिसँग सम्बन्धित बन्ने कानूनको तर्जुमा भइरहेको कृषि मन्त्री रामनाथ अधिकारीको भनाई। पुष्प व्यवसायीले आयातित पुष्पको मात्रै व्यापार नगरी स्थानीय उत्पादनलाई प्राथमिकता दिनुपर्ने धारणा। केन्द्रमा नयाँ समीकरण बनेको 2 महिनापछि कोशी प्रदेश सरकारमा कंग्रेस सहभागी। कंग्रेसका भूपेन्द्र राईले भौतिक, सनानन्द मण्डल पर्यटन, खगेन सिंह हाङ्गाम उद्योग र भूमिप्रसाद राजवंशीले भौतिक राज्य मन्त्रीको रूपमा शपथ। नारायणगढ बुटोल सडक खण्ड तथा हुलाकी राजमार्ग समयमा निर्माण गर्न सरकारसँग कंग्रेस महामन्त्री गगन थापाको आग्रह। निर्माणमा संलग्न निर्माण व्यवसायीलाई तत्काल काम सुरु गर्न दबाब दिनुपर्ने भनाई। बागलुङको गलकोट नगरपालिका 2 भोङखानीमा रा 1 6 200 नम्बरको सरकारी गाडी दुर्घटना। दुर्घटनामा रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिकाकी उपाध्यक्ष भूपेन्द्र बुढासहित 3 जनाको मृत्यु। मेडिकल व्यवसायी दुर्गा प्रसाईले ट्याक्सी चालकलाई र्यालीमा उतारे। र्याली किन केका लागि भन्ने प्रश्न नभएको प्रहरीको भनाई। र्यालीका कारण केही समय जाम। नेपालमा जापानिज इन्सेफ्लाइटिसको संक्रमणबाट हालसम्म 14 जनाको मृत्यु, 61 जनामा संक्रमण पुष्टि। संक्रमण पुष्टि भएका बिरामी धेरैजसो 15 वर्षभन्दा कम उमेरको रहेको उल्लेख। काठमाडौँ महानगरपालिकामा 95.5% साक्षर भएको तथ्याङ्क। महानगरको जनसङ्ख्या 8,62,400 रहेको उल्लेख। कुल आयको 50% भन्दा बढी खर्च गरी कार्यप्रगति सन्तोषजनक रहेको दावी। नेपाली बजारमा शुक्रबार सुनको मूल्यले नयाँ कीर्तिमान बनायो। छापाला सुनको मूल्य तोलामा 3000 रुपियाँ बढ्दै 1,56,300 रुपियाँ पुग्यो। यस्तै चाँदीको मूल्य पनि तोलामा 55 रुपियाँ बढेर 1860 रुपियाँ कायम। युक्रेनलाई रुस विरुद्ध लामो दूरीका क्षेप्यास्त्र प्रयोग गर्ने अनुमति नदिन पश्चिमा देशलाई रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको चेतावनी। ती क्षेप्यास्त्र प्रयोग गरिए द्वन्द्वका आधारभूत पक्षमा परिवर्तन आउने र नेटोले रुससँग युद्ध गरेको अर्थ लाग्ने भनाई। भारतको नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल 10 लाख थरोटीमा रिहा। केजरीवाल यसअघि मदिरा नीतिमा भ्रष्टाचार गरेको आरोपमा पक्राउ। एसियाली विकास बैंकद्वारा पाकिस्तानका लागि 32 करोड मिलियन अमेरिकी डलर ऋण स्वीकृत। खैबर पख्तुनख्वा प्रान्तको ग्रामीण क्षेत्रमा सुरक्षित मौसम कनेक्टिभिटी बनाउन तथा सडक निर्माणमा सहयोग गर्न सो ऋण दिने। सरकारले पारा ओलम्पिकमा काँस्य पदक विजेता पलेसा गोवर्धनको खातामा 65 लाख रुपियाँ जम्मा गर्यो। प्रशिक्षक कविराज नेगीलाई 5,85,000 र व्यवस्थापकलाई 2,92,000 रकम प्रदान। नेपालले खेलकुद क्षेत्रमा उल्लेख्य प्रगति गरेको प्रधानमन्त्री केपी ओलीको भनाई। पारा ओलम्पिकमा काँस्य पदक प्राप्त गरे पनि जोगाइरहने चुनौती नेपालसँग रहेको खेलकुद मन्त्री तेजुलाल चौधरीको भनाई। खेलकुद मन्त्रालयको बजेट आगामी आर्थिक वर्षमा बढाइदिन आग्रह। एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड 2080 अन्तर्गत महिला कबड्डी टोली वर्षको उत्कृष्ट टिम घोषित। भारतोलनका हेमन्त पाल उत्कृष्ट युवा खेलाडी तथा करातेका कुशल श्रेष्ठ उत्कृष्ट प्रशिक्षक घोषित। एन्फा महिला लिगमा सुदूरपश्चिम प्रदेश चन्द्रपुर नगरपालिकासँग 4-0 गोलले पराजित। जितसँगै चन्द्रपुरले 4 खेलबाट 5 अङ्क जोड्दा सुदूरपश्चिम भने अङ्कविहीन। क्यानद्वारा नेपाल प्रिमियर लिगका लागि मार्की खेलाडी सार्वजनिक।
रोहित पौडेल, दिपेन्द्र सिंह एरी, सन्दीप लामिछाने, सोमपाल कामी, कर्ण केसी, आसिफ शेख, कुशल भुर्तेल र कुशल मल्ल मार्की खेलाडी रहने। प्रतियोगिता नोभेम्बर 30देखि डिसेम्बर 21सम्म हुने।